र सबै कुरा हामीले चाहिँ ट्राफिककै जिम्मा हो भनेर लगाएर हामीहरू उम्किन पाउँदैनौँ। ट्राफिकका साथीहरूसँग हामीहरूले हातमालो गरिकन, खास कर तोनी के कम खाइए लोगिन तनी बातों में ध्यान दिए लोगिन, बड़ी मुंह चपर चपर चलता तोनी के, तनी बतुओ सुन लोगिन, ठीक बा, बाद में तनी मुंह चलाइए लोगिन, तोनी खातिर ही बात हो। त्यस्तै विशिष्ट अतिथि वीरगंज महानगरपालिकाका उपप्रमुख आदरणीय इम्तियाज आलमज्यू, हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, अहिले निमित्त आज ट्राफिक सप्ताहको जनचेतनामूलक जुन सप्ताह भनेर चाहिँ नि मनाइयो, यसलाई म एउटा कार्यक्रमको रूपमा लिएको छु। यसलाई चाहिँ नि जुन आज समापन गरिएको छ त्यसको लागि पर्सा जिल्ला ट्राफिक कार्यालयलाई म धन्यवाद दिन चाहन्छु। र यसलाई कार्यक्रमको रूपमा मात्र हेरौँ, ट्राफिक सप्ताह जस्तो कार्यक्रम 365 दिन नै सञ्चालन हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। जसरी म सडकमा हेर्थेँ, ट्राफिकका साथीहरू विभिन्न जनचेतनामूलक कार्यक्रम लिएर ठाउँ ठाउँमा अगाडि आइराख्नु भएको थियो। यो जनचेतनामूलक कार्यक्रम चाहिँ नि प्रत्येक महिना महिनामा एक दुई पटक चाहिँ नि हुनैपर्छ जस्तो मलाई लाग्यो। र विशेष गरिकन खास कर तोनी के कम खाइए लोगिन तनी बातों में ध्यान दिए लोगिन, बड़ी मुंह चपर चपर चलता तोनी के, तनी बतुओ सुन लोगिन, ठीक बा, बाद में तनी मुंह चलाइए लोगिन, तोनी खातिर ही बात हो। खास गरी मलाई केही तीन चारवटा कुरोको मैले टिपोट गरेको छु। खास गरी सर्वप्रथम यातायात व्यवसायका पनि मित्रहरू यहाँ आउनुहुन्छ र सबै कुरा हामीले चाहिँ ट्राफिककै जिम्मा हो भनेर लगाएर हामीहरू उम्किन पाउँदैनौँ। ट्राफिकका साथीहरूसँग हामीहरूले हातमालो गरिकन कम्तीमा जुन व्यथिति छ, बस पार्कमा आउने बाहिरका पर्यटकहरूलाई तानतुन गर्ने, म अस्ति भर्खरै।